बामे सर्दै हिँड्नु पर्ला त। यो कस्तो ठाडो उकालो सिँढी पनि है। हेत्तेरिका। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ।
ल फेरि पनि अब किन पर्छ त्यो गाई राख्ने जग्गाहरू हुँदैन, हेर्छ नि त त्यति त।
र आज चाहिँ हामी दार्जीलिङ जाँदैछौँ। र दार्जीलिङ चाहिँ किन भन्दाखेरि हाम्रो चिनाजाना भाइको आमा बित्नु भएको छ है। र आज चाहिँ त्यहाँनिर गएर भेटघाट गर्ने।
पर्दैन, हिजो आफै भने ट्रली लगिदिनु ल, अहिले पर्दैन भनेर।
ट्रली चाहिँ कसलाई अरे त?
ट्रली हौ नानीको हो, ल्याइदिनु लगिदिनु ल, अहिले अब भन्दै हिजो कि आज चाहिँ पर्दैन, योपालि लास्टमा नि त फेरि त।
ए अहिले चाहिँ हामी GS Gurung road, हामी चार भाइ चाहिँ यहीँ, चार भाइ चाहिँ दार्जीलिङ। ए कसको दोकान हो?
यो आशिष
र अहिले चाहिँ हामी टिस्टा आइसकेका छौँ। र टिस्टाको पानी हेर्नुहोस्, बलुवा मुनि बेसी भएर अहिले नै टिस्टाको पानी चाहिँ रोडको नजिक नजिक आइसकेको छ।
यहाँ अन्त
अब चाहिँ हामी आइपुग्यौँ लप्चू। अब यो यसो अलिअलि चिया सिया खाएर चाहिँ जाने। चिया खाने होला नि त होइन?
त्यहाँ मात्रै खाने।
चिया मात्रै, अरू केही खाँदैन?
त्यहाँदेखि म खाजा भाउजूले मजाले बनाइदिएको थियो, त्यही खाएर हिँडेको।
ए भाउजू यतै हुनुहुन्छ अहिले?
भाउजू हुन्छ र त तल झर्ने भनेको त दाजुकोमा।
ए खै कहाँ छ दाजुहरू? ए हेर्नु त कस्तो। ए दाजु त के केरा चिप्सहरू खाँदैछ त? ल के के ठिकै छ है। तपाईँले के खाँदै? रोटी। रोटी त खाएर जानुपर्छ होला, माथि के हो कसो। बिरालो चाहिँ मस्त सुतिरहेको रहेछ।
राइता खान्छु हो
ल अब चाहिँ हामी गएको चिया खाजा भयो, चिया खाजा खायौँ। अब चाहिँ सिधै दार्जीलिङ। लप्चूमा नि गरम रहेछ हो, अचम्म लाग्यो, कालेबुङ जस्तो लाग्यो म त लप्चू पनि पुरा गरम है। गरम गरम लाग्यो त
एकदमै। अब यहाँ यतिको गरम भनेर त सोचेकै थिएन यस्तो गरम हुन्छ भनेर।
हो नि, हेभी गरम रहेछ लप्चू पनि। अब सिलगढीतिर चाहिँ कस्तो होला त है?
हो अनि बालेनले चाहिँ क्या मान्छेले चाह्यो भने चाहिँ गर्नु सक्छ भन्ने चाहिँ देखाइदिएको छ अरे हौ।
मान्छेले चाह्यो भने सरकारी सम्पत्ति चाहिँ सरकारकै हो, पोस्टमा हुने मान्छेले काम गर्नु सक्छ भनेको।
हो त्यही त, मान्छेले चाह्यो भने उसले देखाइदियो नि त होइन।
हेलो, नेता भएर चाहिँ के गर्नुपर्ने भन्ने कुरा चाहिँ उसले बनाएको छ क्या।
अँ बालेनले के
ल दार्जीलिङ गएको रोड चाहिँ पुरा जाम छ, बाटो पुरा जाम रहेछ। गाडी यहाँ ठिक्क यहाँनिर बस्ने आज हनुमानजीको मन्दिरमा यहाँ बस्ने मौका मिल्यो आज। आज भने चाहिँ यहाँनिर आउने मौका मिल्यो, तर यहाँबाट देख्ने चाहिँ केही छैन रहेछ घारीले गर्दाखेरि। यो खालको बाँस चाहिँ दामी हुन्छ घरमा उयो गर्ने होइन दाजु। यो खालको बाँस क्या घरमा त्यो फेन्सिङहरू गर्नु दामी हुन्छ नि।
यो
यो के दामी उयो रहेछ रुख पनि।
यो चाहिँ होमस्टेहरू बनायो भने टुरिस्ट एट्र्याक्सनको लागि क्या, स्टिक बनायो दामी हुन्छ।
दार्जीलिङ तो पूरा जाम है आज, इतना गाड़ी जाम है, टूरिस्ट भी बहुत है। वो टूरिस्ट का गाड़ी
अर्जुनको पेज ओपनहरू हुन्छ हो।
त्योहरू चाहिँ मलाई के भन्नु त, म त अफिसमा हुन्छु नि त, त्यो गेमको लागि त त्यो त खेलेरै बस्नुपर्छ नि त होइन?
हेर जाम छ अन्त हाम्रो कहाँदेखिको त जाम छ अन्त, यो
त्यो चाहिँ म भ्याउँदिनँ।
पुरा छ जाम, पुरा छ दार्जीलिङ जाम पुरा पनि खाली छ।
फेसबुकहरू पठाउनु भनेर नि त मैले त्यता
गाडी जाम भएर ट्रेन पनि जाममा होला आयो।
अघि चाहिँ
अब चाहिँ आयो ट्रेन। ट्रेन आउँदैछ, ट्रेन पनि देखाइदिन्छु तपाईँलाई। दार्जीलिङ आएको प्रुफ चाहिँ तपाईँहरूलाई गरिदिन्छु म ट्रेन देखाएर। कस्तो मजा है रेलैमा, रमाइलो उकालो हावामा, गुनगुनाई आउँछ तिमी कहाँ, जाने
भन्नुहोस् दाजु। हजुर, के भन्नुभयो?
यो चाहिँ अर्को डिजल इन्जिन ट्रेन हो।
ला अब यहाँनिर छेप्ने एकछिन राख्देऊ, यता हालिदिनु बेसी के रोक्नु।
यो हो दार्जीलिङ बजार, दार्जीलिङ टाउन। त्यहाँदेखि यो मुनि मुनि देखिएको चाहिँ त्यति जग्गा मलाई थाहा छैन, तर हेर्नुहोस् यति दामी छ चिया बगानहरू। 4 तारिकको लागि चाहिँ यहाँनिर यो एमपी इलेक्सनको रिजल्टको लागि नि यहाँ रेडी भइसकेको छ।
मैले त मेरो चिया लिनु जाँदै थियो
टुरिस्टहरूको भिड हेर्नुहोस्, टुरिस्ट गाडीहरूको भिड चाहिँ हेब्बी छ।
यो त पुरानो भइसक्यो कहाँ निकाल्नु सेकेन्डमा सेकेन्डमा आउनु त्यहाँदेखि नानीको यहाँ चेन्ज गराउनु परेको छ त हो।
हामी पनि 2 घन्टा दार्जीलिङ तिनबेलदेखि यहाँसम्म आइपुग्नु चाहिँ हामीलाई 2 घन्टा लाग्यो। 2 घन्टा बाद चाहिँ हामी यहाँ आइपुगेको है, गभर्मेन्ट कलेजको अगाडि,
त्यो त त्यसलाई त अहिले यसो गरेको कि त्यसलाई अहिले
दार्जीलिङ गभर्मेन्ट कलेज। ल अहिले चाहिँ हामी यहाँ मर घरमा जाँदैछौँ,
नभए नानीहरूले पनि तिनवटा मिस कल भइसक्यो मेरो।
फोटो जोड्नु पर्छ। जामले चाहिँ हत्तु बनायो चाहिँ, जामले चाहिँ के खोजेको? आमामा, हाम्रो त तल चिया बगानै पुग्छ क्या हौ। ऐसले मजाले पाकेको रहेछ। ओ ऐसल रहेछ यहाँ, हेर पाकेको माथि माथि गुलियो छ त्यो। ल ऐसल रहेछ त्यहाँ। आइपुग्यो हामी, घर यहीँ होला जस्तो लाग्यो।
फाइनली हामी आइसक्यौँ यहाँ। हामी आएको चाहिँ यहीँनिर है, हाम्रो सुरज भाइको चाहिँ आमा बित्नु भएको। यहाँबाट हामी निस्किँदैछौँ। बामे सर्दै हिँड्नु पर्ला त। अयो, कस्तो ठाडो उकालो सिँढी पनि है। हेत्तेरिका, नाक छुने खालको सिँढी पो छ त। हेत, सिँढी त डरलाग्दो रहेछ गाइस, डरलाग्दो खतरा। मा चाहिँ टुरिस्टहरूको भिड चाहिँ यस्तो छ। र कालेबुङमा चाहिँ टुरिस्टको नाममा दुई चारजना होला हो।
ए, चित्रे बजार भनेको यसलाई भन्छ। ए।
टुरिस्ट जूमा।
अब चित्रे बजार जाने भन्ने।
अहिले चाहिँ म दार्जिलिङको यो माथिल्लो बाटो हामी जोर बङ्गलो भएर जानुको लागि चाहिँ यताबाट आएको। अनि अघिसम्म चाहिँ दार्जीलिङ पनि गरम थियो है, र अहिले चाहिँ दार्जीलिङको असली रूप चाहिँ अहिले देख्दैछ हामीले। फगी लागिरहेको छ पुरा, फगी मजाले फगी लागेर अहिले चाहिँ चिसो दार्जीलिङ जस्तो चाहिँ फिल अहिले भइरहेछ, दार्जीलिङ आएको जस्तो फिल भइरहेछ अहिले चाहिँ। अघि चाहिँ अब गरम थियो। अब चाहिँ यहाँदेखि सिधै जाने। सायद मेरो भिडियो लामो नै हुनसक्छ है, र भिडियो लामो भयो भने तपाईँहरूले हेरी चाहिँ दिने। अनि अब म लप्चूमा गएर रोक्नेछु। र साथीहरू, मेरो अरू चाहिँ भिडियोहरू म तपाईँहरूलाई अर्को एपिसोडमा देखाउने छु है। र यो भिडियो चाहिँ लामो हुन्छ भनेर मैले यहीँनिर अन्त गर्दैछु। र विशेष मेरो भिडियोमा तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट पनि गरिदिनु होला।